नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी नेपाली कङ्ग्रेसभित्र प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम पछाडि अलिक बढी संस्थागत भए जस्तो देखिएको विवाद, विशेष गरी 65-63को जनआन्दोलन पछाडि नेपाली कङ्ग्रेसले सिद्धान्तत जुन मार्गचित्र अङ्गीकार गर्यो, जसरी नेपाली कङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको एजेन्डामा हाबी भयो भन्ने आक्षेपबाट गुज्रिएर आयो, त्यो आक्षेपबाट संविधान जारी भइसके पछाडि पनि नेपाली कङ्ग्रेस बाहिर निस्किन सकेन। संविधान सभाबाट जारी भएको संविधान आफ्नै अग्रसरतामा चुनाव गराउन जाँदा समेत नेपाली कङ्ग्रेसलाई जनताले पत्याएनन् भन्ने आरोप अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वले खेपिराखेको छ। विशेष गरी 13औं महाधिवेशन पछाडि आएको नेपाली कङ्ग्रेसको नेतृत्वले अर्को महाधिवेशनको मुखमा पुग्दा समेत नेपाली कङ्ग्रेसभित्र संस्थागत भइराखेको त्यो विवाद अहिले यति बेला छताछुल्ल गुटगत अवस्थामा 3-4वटा समूहमा देखिन्छ। वास्तवमा नेपाली कङ्ग्रेसभित्रको अहिले देखिराखेको समस्या के हो? नेपाली कङ्ग्रेस किन यति लामो समयसम्म, चुनाव सकिएको लामो समयसम्म पनि कुहिरोभित्र हराइराखेको काग जस्तो बनिराखेको छ? आज हामीसँग संवादका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अमृत कुमार अर्याल हुनुहुन्छ। स्वागत छ यहाँलाई। प्रसङ्ग, सन्दर्भ र पृष्ठभूमि चाहिँ नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरूले अहिले आजै भोलि नै भरे नै गर्छौँ भनेर तयारी गरिराखेको भेला, राष्ट्रिय भेला, विशेष गरी पार्टीको नेतृत्वले महासमितिको बैठकको हलभित्र व्यक्त गरेको प्रतिबद्धता भन्दा विपरीतको प्रस्ताव पारित गरेको सेन्ट्रल कमिटीबाट भन्ने एउटा प्रसङ्गमा उनीहरूले उठाइराखेको यो झमेला अथवा उनीहरूको विवाद। मोरङमा लामो समय नेपाली कङ्ग्रेसको पार्टी नेतृत्व चलाएर बस्नुभयो, सेन्ट्रलमा आएर हेरिराख्नु भएको छ। त्यो विवाद, त्यो विवादित बुँदा पारित गर्दाको साक्षी पनि हुनुहुन्छ। अहिले उठिराखेको यो पछिल्लो विवाद चाहिँ के हो नेपाली कङ्ग्रेसको?
हेर्नुहोस्, पहिला त यो सभापतिहरूले उठाउनु भएको कुरासित शेरबहादुर दाइ किन हाम्रो पार्टीको सभापति मात्रै होइन, हामी पनि सबैजना सहमतै थियौँ। दुईवटा कुरा थियो। त्यो यो पहिला महासमिति भेला हो, हाम्रो सभापतिहरूको भेला थिएन त्यो। त्यहाँ महासमितिमा महासमितिको सदस्यहरूले दिएको म्यान्डेटलाई बुझेर हामीले काम गर्ने हो सेन्ट्रल कमिटीले, होइन। महासमितिले हामीलाई के म्यान्डेट दियो भने यसमा विधानमा परिमार्जन गरेर विधानलाई अलि फराकिलो, अझै पारदर्शी, अझै काम गर्न सक्ने खालको विधान बनाएर तपाईँहरू हामीलाई दिनुहोस् भनेर महासमितिले हामीलाई म्यान्डेट दियो केन्द्रीय समितिलाई, होइन। केन्द्रीय समिति त्यो सभापतिहरू पनि आएको थियो कुरा। त्यसमा 700 जनाले बोल्नुभयो, मलाई लाग्छ 250 जनाले बोल्नुभयो, 250 जनाले बोल्नुभयो, 250 जनाले बोल्नुभयो, सभापतिहरूले पनि बोल्नुभयो। कतिपय सभापतिहरूले त्यहाँ साइन गरेकोमा मेरो सिग्नेचर छैन पनि भन्नु उहाँहरूले। म आफै पनि साक्षी छु कि विराटनगरमा शेरबहादुर दाई जाँदाखेरि, आदरणीय हाम्रो सभापति जाँदाखेरि त्यहाँ सुनसरीको सभापतिले भन्दै हुन्थ्यो, दाइ मेरो यसमा समर्थन छैन, मेरो नाम पनि त्यसमा लेखिया छ भनेर भन्नुभयो। त्यो खै त्यो
ककनी भेलाबाट आएको दस्तावेज भनेर बुझाइएको थियो त्यहाँनिर।
हो, त्यसमा चाहिँ धेरैजनाको असहमति पनि थियो, तर नाम आयो, त्यसमा हामीलाई भन्नु केही छैन। तर सेन्ट्रल कमिटीमा आएपछि अब शेरबहादुर दाईको आफै पनि, म आफै पनि मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने या अरू पार्टीका जो सदस्य साथीहरू हुन्छ, जो नेताहरू हुन्छ, मलाई लाग्छ आजसम्म सबै निर्वाचित भएरै आउनु भएको हो। निर्वाचनबाट जाने डराउने त परिस्थिति रहेन। अब महासमितिले हामीलाई म्यान्डेट दिएपछि सेन्ट्रल कमिटीमा आयो मिटिङ है। सेन्ट्रल कमिटीको तपाईँको 92 जना हाम्रो केन्द्रीय कार्य समितिका सदस्य साथीहरूमध्येबाट 8 जनाले नोट अफ डिसेन्ट लेख्नुभयो, जम्मा 8 जनाले लेख्नुभयो।
टिसन लेख्नुभयो,
त्यसमा धेरैजना उपस्थित हुनुहुन्थ्यो तर लेख्नु भएन। यो चुनिएर तलदेखि चुनिएर आउनुपर्छ भन्ने कुरा उठाउने मान्छे, मतलब साथीहरूको जमातका धेरैजना चाहिँ मान्छे उपस्थित हुनुहुन्थ्यो, तर उहाँहरूले सिग्नेचर गर्नु भएन, होइन। त्यो 8 जना क्याटेगोरिकली तपाईँको
रामचन्द्र पौडेलबाट सुरु भयो।
रामचन्द्र दाईबाट सुरु भयो, केसी सिटलले गर्नुभयो उहाँले, त्यसपछि अर्जुन दाईले गर्नुभयो, त्यसपछि रामशरण महतले गर्नुभयो, नामै गरेर गगन थापाले गर्नुभयो, त्यसपछि तपाईँको के अरे प्रदीप पौडेलले गर्नुभयो, होइन, लगायत तपाईँको रामकृष्ण यादवले गर्नुभयो। त्यस्तै 8 जनाले जम्मा साइन गर्नुभयो। 92 जनामा 8 जनाले सिग्नेचर गर्नुभयो यो यसको पक्षमा, होइन। भन्दाखेरि 85% मेम्बरलाई इग्नोर गरेर शेरबहादुर देउवाले हाम्रो पार्टीको सभापतिले मलाई चलाउन सक्नुहुन्छ जस्तो लागेन मलाई। त्यसैले सर्टन कम्प्रोमाइज गर्नु पऱ्यो उहाँले। त्यसैले गर्दाखेरि पनि यो अन्यल देखिएको हो।
तर यो प्रस्ताव आउँदै गर्दाखेरि मैले महासमितिको हलभित्र चाहिँ यो प्रतिबद्धता व्यक्त गरेर त्यो गिजोलिन लागेको महासमितिलाई सम्हालेर त्यो हलबाट त्यो प्रस्ताव बाहिर ल्याउन लगाएको थिएँ र त्यसलाई समेट्छु भनेर वचनबद्धता व्यक्त गरेका थिएँ मैले अथवा हामीले भन्ने त्यो नेतृत्वले त्यो अनुभूति गरिदिएको भए यो विवाद पनि आउँथ्यो होला नि, होइन?
यसो छ, तपाईँले भन्नुभएको कुरा केही हदसम्म ठिकै पनि छ। पार्टी सभापतिले बोल्नुभएकै हो, रामचन्द्र दाइले पनि बोल्नुभएको, पार्टी सभापतिले पनि बोल्नुभएको, सहमति गऱ्यौँ, तपाईँको मार्क्सलाई सम्बोधन गर्छौँ भनेर भन्नुभयो।
सहमति गऱ्यौँ हामीले, तपाईँहरूको माग सम्बोधन भयो, ल प्रस्ताव अब विड्र गर्नुहोस् पनि भने हो।
तर सेन्ट्रल कमिटीमा आएपछि पृथक धारणा आयो।
त्यो पृथक धारणामा 85% member of central committee मेम्बरले तपाईँको यसलाई अपोज गरिरहेको बेलामा उहाँले एक्लै निर्णय गरेर लिएर जान सक्ने अवस्था रहेन। पछि के पनि कुरा उठाइयो भने तपाईँले सभापतिको कमिटमेन्ट हो यो, सभापतिले कमिटमेन्ट गर्ने कुरा त्यसलाई पुरा गर्नुपर्छ भनेर बोलियो क्या। कृष्णले नै कुरा उठाउनु भयो, अनि त्यसमा मैले पनि कुरा राखेँ त्यहाँ। मैले पनि प्रेसिडेन्टलाई आफ्नो अनुकूल बनाउनलाई सभापतिले बोलेको कमिटमेन्ट ठिक हो भन्ने होइन, प्रेसिडेन्टलाई काम गर्न चाहिँ नदिने यो त भएन भनेर मैले पनि कुरा राखेको थिएँ। किनभने अनुकूल र प्रतिकूल अवस्थामा सभापतिलाई जाँच्नु हुँदैन नि। अनुकूल हुँदाखेरि, आफ्नो अनुकूल हुँदाखेरि प्रेसिडेन्टले भनेको कुरालाई जस्टिफाई गर्नुपर्छ, त्यसलाई चाहिँ म्यान्डेटलाई पुरा गर्नुपर्छ भन्ने होइन। अनि भोलि अलिकति अप्ठ्यारो अवस्था हुँदाखेरि चाहिँ प्रतिकूलता आउने बित्तिकै चाहिँ त्यसलाई अपोज गर्ने त्यो त राम्रो क्यारेक्टर होइन।
प्रतिकूलता आउनेपछि
त्यसरी त्यो कुरा उठ्यो र अल्टिमेटली चाहिँ तपाईँको 85% अफ the मेम्बरले चाहिँ यसलाई चाहिँ स्वतः आउने भनेर चाहिँ प्रस्ताव त्यो पारित गर्नुभयो।
त्यो जस्तो नेपाली कङ्ग्रेसको विधानले जिल्ला सभापतिहरूको त्यो भेला अथवा बैठक केहीलाई पनि चिन्दैन, तर महासमितिको भेला भनेको त नेपाली कङ्ग्रेसको महाधिवेशनभन्दा पछाडिको मेला हो नि, उत्सव हो नि, होइन?
हो हो,
त्यो सेन्ट्रल कमिटीको लागि त्यसमा भएका प्रतिबद्धता, त्यसमा भएका निर्णयहरू बाध्यकारी हुन्छन् कि हुँदैनन्? विधान त
होइन, यसो छ, सेन्ट्रल कमिटीले तपाईँले यो कन्फ्युजन भइरहेछ कि महासमितिले निर्णय गर्यो भनेर भन्ने कुरा उठिरहेछ नि। महासमितिले हामीलाई के दिएछ भने म्यान्डेट छैन।
माइन्युटमा छैन।
हामीलाई म्यान्डेट के दिएछ भने कि तपाईँहरूले सेन्ट्रल कमिटीले यो विधानलाई परिमार्जित गरेर, विधानलाई परिमार्जन पनि भयो, सबै तक पदाधिकारीहरू निर्वाचन हुने व्यवस्था गरियो होइन। अझै क्लस्टर वाइज हामीले त अझै यसलाई अझै ट्रान्सपेरेन्ट र साँच्चीकै अर्थमा समावेशी बनायो हामीले विधानलाई। एमाले या नेकपाले जुन कुरा उठाइरहेछ उनीहरू त विचार मतलब उठाउँछन् कुरा, तर इम्प्लिमेन्टेसनको लेभलमा त सबभन्दा पहिले काङ्ग्रेसले परिपूर्ति गर्यो नि त्यसलाई त। सबै तहका मान्छेलाई, सबै निकायलाई प्रतिनिधित्व गर्ने मान्छेलाई चाहिँ तपाईँको सबै तपाईँको के भन्छन् वर्गबाट प्रतिनिधित्व गर्ने मान्छेलाई हामीले अकोमोडेट गर्ने व्यवस्था गऱ्यौँ नि त हरेक क्लस्टरबाट होइन। अब जनजातिबाट, मधेसीबाट, मुस्लिमबाट, थारूबाट, अब
वर्ग, क्षेत्र, भूगोल, जात जाति सबै तपाईँले वर्गीकरण गर्नुभयो, सबैलाई समावेशी बनाउनु भयो।
सबैलाई हो।
तर अब यही विवादले हेटौँडाको त्यो हेटौँडामा उठेको पार्टी सभापतिहरूको, जिल्ला सभापतिहरूको त्यो हेटौँडाबाट उठेको र तरङ्गित भएको विवाद ककनीमा पुग्दाखेरिसम्म पार्टी सभापतिहरू, जिल्ला सभापतिहरू एउटै बिन्दुमा देखिनु भएको थियो। तर अब अहिले आएर आजका दिनमा चाहिँ उहाँहरू पनि विभाजित भइदिनु भयो कि यसले अब सेन्टरमा तपाईँहरूको 3टा 4वटा 5वटा गुट भन्दै गर्दाखेरि अब तल्लो तहमा, जिल्ला तहमा पनि तपाईँहरू विभाजित हुनुभयो भन्ने मेसेज जाँदाखेरि यसले पार्टीलाई क्षय गरेको छ कि लाभ गरिराखेको छ नेपाली कङ्ग्रेसलाई?
होइन, दुई तिनवटा कुरा छ हेर्नु। यसो यसलाई यसो किसिमले सोचौँ हामी। म पार्टीको प्रेसिडेन्ट दुईपल्ट भएँ, मोरङ जिल्लाको सभापति भएँ र दुईपल्ट कि अहिलेसम्म आउँदाखेरिसम्म पनि हामी निर्वाचितै भएर आएका छौँ होइन।
मोरङमा
मेरो क्षेत्र अलिकति अप्ठ्यारो क्षेत्र छ, तर त्यसमा हामी सर्वसम्मतै गर्थ्यौँ, खासै हाम्रो क्षेत्रमा त्यस्तो प्रब्लम भएको होइन। तर के छ भने तपाईँको अब यो 85जना सेन्ट्रल कमिटी मेम्बरलाई तपाईँले विस्थापित गर्दा आखिर त भाग खोज्न जाने त्यही क्षेत्र सभापतिहरूकै भाग खोसिन्छ नि त त्यहाँ। त्यो एउटा टेक्निकल गाह्रो चाहिँ छ। हामी सभापतिहरूमै जान्छन्, फेरि त्यहीँ जानु पऱ्यो, त्यहीँबाट चुनाव लडेर आउनु पऱ्यो, कसैलाई त विस्थापित गर्नु पऱ्यो, अन्त गुटबन्दी झन् बढ्छ त्यसले, किन आफू निक्लिन कम्प्रोमाइज हुन्छ त्यहाँ होइन। अब म त निर्वाचित भएर आएको मेरो पर्सनल कन्सर्न होइन क्या, तर सेन्ट्रल कमिटीले केही सोचेर एकछिनलाई भन्नुहोस् टेक्निकल कुरा
केन्द्रमा रहेकाहरू पनि जिल्ला सभापतिहरूको तहसम्म गएर उनीहरूको प्रतिस्पर्धा गर्दै गर्दा एउटाको हार एउटाको जित होला।
हो हुन्छ, त्यहाँ त झन् ग्रुपिजम बढ्ने हो। सेन्ट्रल कमिटी मेम्बर गएपछि फेरि त्यहाँ ग्रुपिजम बनाउँछ, गर्छ त्यहाँ। स्वतः निर्वाचित भएर आउने प्रक्रिया हुँदाखेरि म चाहिँ निर्वाचित भएर आउनुपर्छ भन्ने मुडमा भएको मान्छे होइन, तर जुन किसिमको बहस जुन किसिमको सुनियो हामीले कुराहरू, त्यसपछि कहीँ न कहीँ प्रब्लम छ, यसलाई सर्ट आउट त गर्नैपर्छ भन्ने हिसाबले हामी पनि लागि पऱ्यौँ र अहिले भएको यो डिसिजन चाहिँ यसै गर्ने भएको यो
अब यसले चाहिँ म्यासेज के जान्छ भन्ने मेरो एउटा सरोकार के प्रश्न।
होइन
जिल्ला सभापतिहरू एउटाको समानान्तर भेलाको कुरा अर्को संस्थापन देउबा निकटकाहरूले हुँदैन भनिराखेका छन्, यसले राम्रो मेसेज गइराखेका छैन भनेर रोकिराखेका छन्, रोक्न खोजिराखेका छन् भनिएको छ। 23 गते सेन्ट्रल कमिटीको मिटिङ पनि बस्दै सिकाएर तपाईँहरूको भन्दाखेरि यो बिचमा अब यसले मेसेज चाहिँ के जान्छ तल्लो तहसम्म?
हो।
नेपाली कङ्ग्रेस तङ्ग्रिनै सकेन, चुनावपछि थिलथिलो भएर तल्लो तहमा आउनै सकेन भन्दै गर्दाखेरि मेसेज चाहिँ के गइराखेको छ भन्ने?
हेर्नुहोस्, अहिले पनि तपाईँहरूको हामी वास्तविक आफै पनि चाहन्छौँ कि सबैजना मिलेर एकोमोडेट भएर सबैले सबैलाई सम्मान गर्ने वातावरण बनेर पार्टीभित्र एकताबद्ध रूपले अगाडि बढ्न सक्दाखेरि काङ्ग्रेसको अवस्था अहिले पनि मान्छेले जनताले वाच्ने काङ्ग्रेसलाई नै गरिरहेछन्। हामी हारेका छौँ, सानो प्रतिपक्ष भएर बसेका छौँ हामी, तर हेर्नुहोस् जहाँ जहाँ नेताहरू जानुभएको छ तपाईँले देख्नुभएको होला, आफै टिभीमा आइरहेछ, 8-10 हजारको मान्छेको भिड हुन्छ त्यहाँ। एउटा सानो सानो जिल्लामा कार्यक्रममा जाँदाखेरि पनि 10,000 मान्छे, शेरबहादुर देउवा अस्ति विराटनगर जानुभयो हाम्रो पार्टीको सभापति, 4,000 5,000 मान्छे एयरपोर्टमा लिन आएको थिए। भन्दाखेरि कहीँ न कहीँ आकर्षण त छ नि हाम्रो, यो नेताहरू सच्यौँ सुध्रियौँ।
त्यो स्वाभाविक हो। नेपालको पहिलो प्रजातान्त्रिक शक्ति, त्यत्रो लामो इतिहास बोकेको छ, परिवर्तनको हिस्सेदार, संविधान लेख्ने हिस्सेदार, चुनाव गराउने हिस्सेदार, काम त नेपाली कङ्ग्रेसले गरेको छ नि, नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। मात्रै अहिलेको नेतृत्वको कारण तपाईँहरू किन यसरी अधोगतितर्फ लागेको जस्तो देखियो भन्ने मात्रै छ अहिले।
म हेरौँ, यसमा चाहिँ म पार्टी सभापतिलाई दोष दिन्न। म तपाईँलाई बताउँ, किनभने हामी जति पनि टर्निङ पोइन्ट भएको छ नेपाली राजनीतिमा, सबै टर्निङ पोइन्ट त काङ्ग्रेसले गरे हो नि त, होइन? राणा शाहीको खिलाफमा लड्ने काङ्ग्रेसले गर्यो, राणा शाहीलाई फ्याल्ने कुरा बिपीले गर्नुभयो, राणा शाहीलाई फ्याल्नुभयो बिपीले, एउटा टर्निङ पोइन्ट चाहिँ थियो, होइन? 35-36 सालको जन्मसङ्ग्रह आउँदाखेरि पनि बिपीकै त्यो के अरे तपाईँ नेतृत्वमा चलाएको थियो।
प्रेसरमा भयो,
त्यसपछि अलि लिबराइजेसनको प्रक्रिया सुरु भयो, जन्मसङ्ग्रहमा गयो, पञ्चायत व्यवस्था निर्विकल्प होइन है, यसको पनि विकल्प छ भन्ने त्यो कुरा त उठाउनु भयो नि त उहाँले। उहाँको देहावसानसम्म एउटा टर्निङ पोइन्टमा पुऱ्याउनु उहाँले नेसनको पोलिटिक्सलाई, होइन? त्यसपछि 45-46 को आन्दोलन गणेश मान्जीले एउटा टर्निङ पोइन्ट ल्याउनु भयो, तपाईँको पञ्चायतलाई ढाल्नुभयो, गणेश मान्जीको लिडरसिपमा गयौँ हामी 45-46 को आन्दोलन। त्यसपछि जिम्मेवार थियो हाम्रो काङ्ग्रेसले, हाम्रो सभापति पार्टीको र पार्टीको के अरे प्रधानमन्त्री कृष्णजी हुनुहुन्थ्यो। कृष्णजीले एक वर्षभित्रमा लोकतान्त्रिक संविधान निर्माण गर्नुपर्ने दायित्व थियो उहाँको। त्यो टर्निङ पोइन्टको जिम्मेवारी उहाँले निर्वाह गर्नुभयो, होइन?
आयो पनि
पछिल्लो चरणमा 62-63 को आन्दोलन, माओवादीको सेटलमेन्टको कुरा गिरिजाले गर्नुभयो। अब 17,000 भन्दा बढ्ता मान्छे मारिएका थिए नि त। सरकार माओवादीको द्वन्द्वको बिचमा नेपाली कङ्ग्रेसमा मात्रै 250 भन्दा बढ्ता महाधिवेशन प्रतिनिधिहरू मारिएका थिए। तर यसको इनिसिएसन कसले लियो त? यसलाई बाहिर राखेर, राजनीतिक राजनीतिबाट बाहिर राखेर लडाइँ नै गरेर द्वन्द्वमा हामी 20 वर्ष 25 वर्ष पछाडि धकेलेका छौँ। त्यो 10 वर्षको द्वन्द्वकालले हामी 25 वर्ष पछाडि धकेलेका छौँ। आज राज्यका हरेक संरचना ध्वस्त पारियो त्यो बेला, होइन? यसलाई कहीँ सेटलमेन्ट गर्नुपर्छ, गिरिजाले रिस्क लिनुभयो, उहाँ कुनै पदमा त हुनुहुन्न थियो। अनि गिरिजाले गएर दिल्लीमा बसेका माओवादीहरूलाई वार्तामा ल्याउनु भयो र त्यो त्यसपछि तपाईँको इक्वल साझेदारी गर्नुभयो उहाँले। अनि त्यसपछि सङ्घर्ष चर्कियो र राजतन्त्रको विरुद्धमा हामी लड्नु पऱ्यो, होइन? 70 वर्ष पहिले नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्रको बिपीले त्यति हन्टर खाँदाखेरि पनि, त्यति दुःख पाउँदाखेरि पनि राजतन्त्रको विपक्षमा त हामी गएको थिएन, संवैधानिक राजतन्त्रको पक्षमा अडिग थियौँ। तर 62-63मा राजाको क्रियाकलाप पछि चाहिँ हामीले के डिसिसन गऱ्यौँ भने 17,000 मान्छे मार्दा पनि गणतन्त्र त आएको छैन नि। जुन दिन गिरिजाले हामी हाम्रो विधानबाट गणतन्त्रको मुद्दा ल्याउनु उठाउनु भयो र संवैधानिक राजतन्त्रको व्यवस्थालाई समाप्त पार्नुभयो, त्यसको 10 दिन पछि परिवर्तन सम्भव भयो। यो पनि गिरिजाले गर्नुभयो नि त। 70 वर्ष अगाडि हामीले संविधान सभाको निर्वाचन मार्फत संविधान जारी गर्छ देशको लागि भनेका थियौँ हामीले। त्यो कुराको निर्णय गर्ने बेलामा गिरिजा हामीले भनेका थियौँ मधेसवादी दल आन्दोलनबाट आएको छ, माओवादी एकदम इमर्जिङ फोर्सको रूपमा विद्रोहबाट आएको छ, होइन?
विद्रोहबाट आइरहेको छ।
एउटा साइकोलोजिकल इम्प्याक्ट छ जनताको बिचमा, माओवादी र मधेसवादी दलको अलायन्स हुनसक्छ भन्ने आकलन त सबैलाई थियो। मै पार्टीको सभापति हुँदाखेरि पनि उहाँलाई भनेको थिएँ मैले, अहिले इलेक्सन गराउनु मतलब काङ्ग्रेस हार्नु हो भनेर। उहाँले के जवाब दिनुभएको थियो, हामी सबैजना कार्यकर्ता छ नि, यो नेसन जित्नुपर्छ। 70 वर्ष अगाडि मेरो दाजुले नेपाली कङ्ग्रेसले सोचेको परिकल्पना गरेको संविधान सभाको मार्फतबाट संविधानको निर्माण गर्छु भनेर परिकल्पना गर्नुभएको त्यो इतिहासलाई म यसलाई चाहिँ समाप्त गर्न चाहन्न। म काङ्ग्रेस हार्छ हारोस्, तर देश जित्नुपर्छ भनेर संविधान सभाको निर्वाचन गरेर हामी हार्यौँ नि, भोलि तर हामी हार्यौँ, गृहमन्त्री चुनाव हार्नु धेरै हार्यौँ अनि हार्यौँ, संविधान सभाको निर्वाचन गराउनु भयो।
गृहमन्त्रीले चुनाव हार्नुभयो, धेरैले हार्नुभयो, धेरै
हाम्रो अनुकूल त थिएन नि, तर नेसनको अनुकूल त भयो नि। एउटा तपाईँको बन्दुक उठाएको शक्तिलाई तपाईँले मूल धाराको राजनीतिमा फर्काउनु भयो, त्यो आफैमा पनि ठुलो उपलब्धि थियो।
मूलधारको राजनीतिमा आयो,
उहाँहरूले चलाउन सक्नु भएन, संविधान बनाउन सक्नु भएन। अनि संविधान बनाउने जिम्मेवारी कसलाई दियो त? हामीले दोस्रोपल्ट संविधान सभाको निर्वाचनमा हामीले जनताको अगाडि बाचा गऱ्यौँ, ए बाबा यो राष्ट्रिय परिवर्तनको मुद्दा र सम्बोधन गर्ने काम त काङ्ग्रेसले मात्रै गर्न सकेको छ अहिलेसम्म। यो लोकतान्त्रिक संविधान कसैले निर्माण गर्न सक्छ भने काङ्ग्रेसले मात्रै सक्छ। हामीलाई पत्याउनुहोस्, हामीलाई भोट दिनुहोस्, हामी चाहिँ लोकतान्त्रिक संविधान निर्माण गर्छौँ, मधेसमा उठेका समस्याहरूको समाधानको लागि हामी प्रयत्नरत रहन्छौँ भनेर बोलेकै हौँ हामीले। जनताले हामीलाई पत्याए, भोट दिए। हाम्रो सभापति र प्रधानमन्त्री सुशील कोइराला उहाँको अगुवाईमा चारतिर तपाईँ मधेसवादी दलमा बोलचाल थिएन, माओवादी र एमालेको बिचमा बोलचाल थिएन।
संविधान आयो,
त्यो बेला बिचमा चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर सुशील कोइरालाको लिडरसिपमा आखिर संविधान जारी गऱ्यौँ नि हामीले। अलिकति टाइम बढी लाग्यो होला, तर संविधान जारी गऱ्यौँ। अब अर्को ठुलो जिम्मेवारी थियो हामीलाई, संविधान त जारी भयो, त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने त? जबसम्म स्थानीय तहको निर्वाचन हुँदैन, जबसम्म सङ्घीय प्रदेशको निर्वाचन हुँदैन, संविधान त कार्यान्वयन गर्न त गाह्रो थियो, क्रिटिकल अवस्था थियो।
त्यो जिम्मेवारी पनि पुरा गर्नुभयो अर्को सभापतिको नेतृत्वमा।
त्यो अर्को शेरबहादुर देउवाको नेतृत्वमा हामीले त्यो पनि पुरा गऱ्यौँ।
एउटा टर्निङमा सुशील कोइरालाको एउटा टर्निङ पोइन्ट थियो, एउटा टर्निङ पोइन्ट शेरबहादुर देउवाको नेतृत्वमा हामीले पुरा गऱ्यौँ होइन। सँगै यो
तर नेपाली कङ्ग्रेस यसो भन्दै गर्दा उही नेसनले जित्यो, मुलुकमा स्थायित्व आयो, विकासको सम्भावनाहरू सुरु भए, द्वन्द्व अन्त्य भयो भन्दै गर्दा त्यो मैनबत्ती जस्तो कि मैनबत्तीले म बलिराखेको छु, दुनियाँलाई उज्यालो पारिराखेको छु भन्दै गर्दा यहाँनिर नेपाली कङ्ग्रेस चाहिँ किन यो अवस्थामा पुग्यो, किन खुम्चियो, किन चाउरियो नेपाली कङ्ग्रेस भनेर पनि समीक्षा गरौँ न। अब
यसो गरौँ यसलाई यसरी त्यसो तपाईँ यसलाई
समग्र राष्ट्रिय राजनीतिक परिस्थिति अनि त्यसपछि आएर ठुला कम्युनिस्टहरू दुईटा मिले, ठुला शक्तिहरू मिले, त्यसकारण हामी खुम्च्यौँ भनेर त्यो तर्क गर्ने भन्दा पनि यथार्थतामा चाहिँ नेपाली कङ्ग्रेस किन खुम्चियो?
अहिले पनि तपाईँले दुइटा त्यो कम्युनिस्ट दुइटा शक्ति मिलेर त्यही त भन्दैछु तपाईँलाई, नेपाली कङ्ग्रेसको यो दुईवटा शक्ति मिल्नु त आफैमा एउटा ठुलो कुरा थियो। दुईवटा ठुलो पार्टी मर्ज भएपछि नेचुरली त्यसको इम्प्याक्ट त देशभरि पर्नै थियो। साइकोलोजिकल इम्प्याक्ट पनि पऱ्यो होइन। साइकोलोजिकल इम्प्याक्ट के पऱ्यो भने दुईवटा ठुला पार्टी जोइन भएर आइरहेछ भनेपछि एक टर्मलाई हेरौँ त यिनीहरूले गर्छ कि देश बनाउने, दुई तिहाई बहुमत पायो भने केही गर्छ कि भन्ने थियो नि त मान्छेलाई। हाम्रो त कस्तो विडम्बना छ भने 46 सालमा हामीले आन्दोलन गऱ्यौँ, अब तपाईँको 17 सालको आन्दोलन पश्चात बिपीको लिडरसिपमा जनताले मतदान गरे, दुई तिहाई बहुमत हामीले पायौँ होइन। बिपीलाई काम गर्नै दिएन, 18 महिना हटाइयो, उहाँलाई बर्खास्त गरियो हो। त्यसपछि 46 सालको आन्दोलन पश्चात काङ्ग्रेस जुबिलियन्ट फोर्सको रूपमा आयो, काङ्ग्रेसको अगुवाईमा आन्दोलन भयो भनेर काङ्ग्रेसले बहुमत पायो होइन। जुन बेला जुन शक्ति त्यो एउटा रेभोल्युसनरी फोर्सको रूपमा आएको देखिन्छ त्यति बेला त्यसले भोट पाउने गरेको नेपालको इतिहासमा छ। हेर्नुहोस् न, 62 63सम्म आइपुग्दा
माओवादीले पाए,
माओवादी र मधेसवादी दल मधेसको आन्दोलन उठाएको थियो, माओवादीको आन्दोलनले भर्खर सेटलमेन्ट गरेर उनीहरू आन्दोलनबाट त हतियार व्यवस्थापन गरेर के अरे तपाईँको राष्ट्रिय राजनीतिमा आएको थिए। दुईटालाई यो संहिताको मुद्दामा उठाउने मेन मान्छे उनीहरू भन्ने मान्छेले भोट हाले होइन। त्यसपछि त हामीले दियो नि फेरि होइन, काङ्ग्रेसले ठिक रहेछ भनेर हाल्यो नि त भोट। अहिले दुईवटा पार्टी मर्ज भयो, नयाँ फोर्सलाई हेरौँ नि त एकपल्ट, काङ्ग्रेसले पनि गर्यो, यिनीहरूले पनि केही गर्छन् कि भनेर हाले। अब नेचुरली हेर्नुहोस्, अब यो त अहिले जुन किसिमको परिस्थिति सिर्जना भएर त म आफै हार्दै गर्दा पनि मलाई के लागेको थियो, व्यक्तिगत रूपले नेपाली कङ्ग्रेसको म केन्द्रीय सदस्य भएको पनि पार्टीको दुईपल्ट सभापति पनि भएँ जिल्लाको, मलाई आफ्नो पर्सनल व्यक्तिगत ओपिनियन के थियो, केपी ओलीजी प्रधानमन्त्रीजी जीवनको उत्तरार्धमा पनि हुनुहुन्छ, दुई तिहाई बहुमत पनि पाउनुभएको छ। अहिले म हार्नु, नेपाली कङ्ग्रेस हार्नु जित्नुभन्दा पनि यो राष्ट्र बनाउनु योभन्दा प्रति अवसर कसैले पनि पाउँदैन, दुई तिहाई बहुमत छ। अहिले जे गर्न सकिन्छ यही बेला गर्न सकिन्छ हामीले। त्यो यो बेला पनि पर्फर्मेन्स त हेरिरहनु भएको छ। हामी त कता कता अलिकति बिस्तारै यसलाई नेपाल अलमलिराखेको, फेरि अहिले यो तपाईँको कम्युनिस्ट पार्टीहरूको जुन क्रियाकलाप देखिया छ त्यसले त समग्रतामा अराजकतातर्फ जान लाग्यो कि मुलुक भन्ने पनि आभास भइरहेछ हामीलाई
अलमल्ली राखेको अनिश्चितता देखिराखेको छ समग्रतामा राज्य सञ्चालनका तर त्यसको लागि त्यो अराजकता, त्यो तपाईँले भने जस्तै 1997 साल यता नेपालको राष्ट्रिय राजनीतिमा विकास गराएको प्रजातान्त्रिक चेतनालाई अरू मलजल गर्नुपर्ने, अर्को सम्वर्धन गर्नुपर्ने, रक्षा गर्नुपर्ने त्यो दायित्व बोकेको भनिएको नेपाली कङ्ग्रेस, तपाईँहरू आफै चाहिँ यो अवस्थाबाट गुज्रिराख्नु भएको छ कि खोइ त तपाईँहरूको भूमिका खोइ, सडकमा भूमिका खै, सदनमा भूमिका खै, सरकारले गल्ती गर्यो भन्दै गर्दा त्यहाँनिर तपाईँहरूको भूमिका खै, एउटै नेताले अर्को नेतालाई औँलो ठड्याएर बस्ने, कद घटाउने भन्दा बाहेक खोइ त भूमिका।
होइन। यसो यसो छ, यसो म तपाईँ होइन, यसो छ, म तपाईँलाई यसलाई पृथक दृष्टिकोणबाट हेर्नुहोस्। पार्टीभित्र विवाद हुन्छ होइन, पार्टीभित्र गुट उपगुट हुन्छ, उपगुट गुट गुट भएन भने पार्टीभित्र छताछुल्लो भएर बाहिर आउनु ठिक होइन, तर पार्टीभित्र गुट हुन्छ नि, तपाईँको लाइक डिसलाइक हुन्छ होइन, त्यसले पार्टीलाई मन्थन गर्नु, त्यसलाई वैचारिक रूपले बलियो सशक्त पार्नुलाई मद्दतै गर्छ। अब कृष्णहरूले एउटा ग्रुप चलाइरहनु भएको छ होइन, अब रामचन्द्र नायरको एउटा टिम छ है,
शशाङ्क कोइरालाको अर्को गुट फेरि जमिराखेको देखिन्छ कता कता।
ससाङ दाको मतलब मैले समग्रमा भन्न खोजेँ, यसले पार्टीभित्रको विचारलाई मन्थन गर्न त सजिलो पार्छ नि त। कहिले कसैको विचारप्रति मान्छेको झुकाव बढ्छ होइन, कहिले कसैको विचारप्रति, अनि सशक्त रूपमा पार्टी अगाडि आउँछ, यसलाई मैले अन्यथा लिनु हुँदैन। तर राष्ट्रिय राजनीतिको मूल मुद्दामा हामी कहाँ छौँ भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई सिरियसली लिनुपर्ने कुरा चाहिँ त्यो छ
अहिले नेपाली कङ्ग्रेस, मेरो सरोकार चाहिँ नेपाली कङ्ग्रेस गुटगत राजनीतिमा आफ्नो विचार समूहलाई बलियो बनाउने मन्थनमा केन्द्रित हुनुपर्ने हो कि नीतिगत बहसमा केन्द्रित हुनुपर्ने हो, एजेन्डामा बहसमा केन्द्रित हुनुपर्ने हो?
है। दुईवटा कुरा छ, हामी दुईवटा फ्रन्टमा लड्दैछौँ। एउटा पार्टीभित्रको आन्तरिक कलहलाई पनि म्यानेज गर्ने कोसिस गरिरहेको छौँ हामी, र हुँदै पनि छ। देशभरि मान्छेले जनताले आशा गरेका छन् नेपाली कङ्ग्रेस एकीकृत रूपमा चाहिँ अगाडि आओस्, सबै पार्टीका नेताहरू एक ठाउँ उभिउन् र देशभरि क्याम्पेनको अभियान चलाउँ भन्ने एउटा आम जनताको मानसिकता छ त्यो। त्यसबाट म इग्नोर गर्दिनँ, त्यो हो कुरा, ठिक कुरा हो, त्यो जनताले चाहनै त्यो हो, काङ्ग्रेसको एकता नै चाहिरहेको छ जनताले। र अर्को कुरा हाम्रो चिन्ता र सरोकार कहाँ छ भने तपाईँको यो देशमा कानुन व्यवस्था भन्ने चिज रहेन। निर्मला पन्तको हत्या भएको आज 8 महिना भइसक्यो होइन, दोषीहरू अहिलेसम्म पनि छाडा घुमिरहेछन्।
त्यो कुनै सुनवाई भएन। राज्य पक्षबाट अहिलेसम्म पनि कुनै अनुसन्धान भएको छैन। त्यो दिलीप विष्ट कसलाई बोलाएर चाहिँ बयान स्यान गरे, तर तात्विक निष्कर्षमा पुग्न सकेका छैन। एक दोस्रो कुरा तपाईँ सीके राउतको सम्झौताको सन्दर्भमा या विप्लवसितको तपाईँको जुन सरकारले गरेको व्यवहारको सम्बन्धमा पनि हामी चिन्तित छौँ।
व्यवहारको सन्दर्भमा
किनभने 17,000 मान्छे मारिँदा पनि गिजाउले सबभन्दा बढी प्रताडित र सबैभन्दा ज्यान मार्ने, व्यक्तिगत रूपले ज्यान मार्ने कुरा त नेपाली कङ्ग्रेसलाई भएको थियो नि। हाम्रो 250 जनाभन्दा बढ्ता हाम्रा महाधिवेशन प्रतिनिधि मारिएका थिए माओवादीको द्वन्द्वकालमा, माओवादीले मारेको थियो। त्यसलाई हामीले सेक्रिफाइस गऱ्यौँ नि त, कम्प्रोमाइज गरेर राष्ट्रिय राजनीति अब यस्तो चल्दैन, नेसनलको मेन स्ट्रिममा ल्याउन सकिएन भने यो देश बढ्दैन अगाडि बाबा, हाम्रो कन्ट्रिब्युसनलाई यही मानेमा मानौँ भनेर हामीले चाहिँ माओवादीसित वार्ता गरेर सेटलमेन्ट त गऱ्यौँ नि। विप्लवलाई पनि सेटलमेन्टै हुन्छ, यसको पोलिटिकल सेटलमेन्टभन्दा परतिर छैन। यदि विचारलाई बन्दुकले मार्न सक्ने भए काङ्ग्रेस उहिले 7 सालमै मरिसक्थ्यो, राणाशाहीबाट मर्थ्यो, पञ्चायतबाट मर्थ्यो होइन, पछि आएर माओवादीको द्वन्द्वकालमा हामी मरिसक्थ्यौँ। तर काङ्ग्रेसको विचार त मरेन नि, अहिले झन् इमर्ज हुँदै आयो, झन् राम्रो हुँदै आयो। त्यसरी विचारलाई तपाईँको यो बन्दुकबाट मार्न सकिँदैन, यसलाई विचारलाई संवादमै ल्याउनुपर्छ।
संवादमा ल्याउनु पर्यो। अर्को चिज जस्तो तपाईँले सीके राउतको प्रसङ्ग जोडिहाल्नुभयो, सीके राउत जस्तो पृथकतावादको एजेन्डा बोकेर हिँडेको, मलाई छुट्टै देश चाहियो, मलाई छुट्टै झन्डा चाहियो, मलाई मेरो छुट्टै राष्ट्रिय गान, मेरो छुट्टै पहिचान, छुट्टै भाषा, त्यत्रो ठुलो डरलाग्दो विखण्डनवादको डढेलो बोकेर राँको बोकेर हिँडेको मानिसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याएर शान्तिपूर्ण रूपमा अवतरण गराउँदै गर्दा त्यो धारलाई मत्थर पार्दै गर्दाखेरि तपाईँहरूको आपत्ति चाहिँ किन?
हजुर,
तर तपाईँको पार्टी सभापति पहिलो दिनै सम्बोधन गर्दाखेरि स्वागत गर्नुभएको छ है।
दुईवटा कुरा छ होइन,
फेरि संक्षेपमा ल, हामीसँग समय थोरै छ।
एउटा म तपाईँलाई भनिहालेँ, यसमा दुईवटा संक्षेपमै गर्छु म। एउटा त विप्लवलाई तपाईँले हेर्ने दृष्टिकोण, विप्लवले म अलग्गै छुट्टै राष्ट्र बनाउँछु भनेको छैन नि त। उसले यही संविधानभित्र आफ्नो कन्सिडर आफ्नो आफ्नो भूमिका खोजेको हुन्। अहिले संविधान संशोधन
आंशिक रूपमा संविधान ठिक छ भनिराखेका छन्,
आएकै हुन् नि, स्वागत गरेर आएकै हुन् नि त। यसमा यत्रै कहीँ न कहीँ स्पेस खोज्या हुन्। सीके राउतको पृथक थियो, उहाँ चाहिँ यो अलग्गै मधेस राज्य भन्ने अर्कै राज्य देश हुन्छ भनेर उहाँले घोषणा गरेर उहाँ सीके राउत हिँडिरहनु भएको थियो। र त्यो शक्तिलाई मेन स्ट्रिममा ल्याउनु आफैमा राम्रै कुरा हो। दुईवटा कुरा छन् यसमा उठेका कुराहरू। एउटा त कुरा के छ भने हामी जुन कुराको शङ्का गर्दैथ्यौँ पहिलेदेखि, यो कम्युनिस्टहरूले चाहिँ सबै तहका सबै निकायलाई बिस्तारै वैधानिक रूपले आफ्नो कब्जामा ल्याउँदैछ भन्ने जुन हाम्रो बिचमा शङ्का थियो। जस्तो तपाईँको हेर्नुहोस् न, यो कोइन्सिडेन्स हो त, एक दिन अगाडि सर्वोच्च अदालतले छोड्नु सीके राउतलाई, रातारात सम्झौता हुनु, दोस्रो दिन एग्रिमेन्ट भएर सीके राउत प्रचारमा जानु, 11 बजे सम्झौता भएर प्रचारमा जानु, यो कोइन्सिडेन्स हो जस्तो लाग्छ तपाईँलाई? यो त एकदम तपाईँको नियोजित हो नि त।
पारदर्शी भएन भन्ने यो तपाईँको
बिल्कुलै होइन। सरकारको नियन्त्रणमा कानुन रहन लाग्यो भने, न्यायपालिका रहन लाग्यो भने रहेन।
शक्ति पृथकीकरणको सिद्धान्त माथि हामीले प्रहार गऱ्यौँ भने,
अहिले यो तपाईँको सासु मरी भन्दा पनि कालपल्टो भन्ने डर भयो नि। अब यसरी यो सरकार के अरे तपाईँको कानुन न्यायपालिका सबै एउटै हुने हो भने त्यसपछि त सामाजिक
तर सरकार न्यायालयमा हाबी भएरै भए पनि राम्रो काम गर्यो भन्ने त हो नि।
होइन, त्यसरी होइन नि। तपाईँले न्याय राम्रो काम गर्नु पनि त पहिला डिफाइन गर्न बाँकी छ। सीके राउतले आफ्नै किसिमले इन्टरप्रेट गरिरहनु भएको छ होइन, सरकारले आफ्नै किसिमले इन्टरप्रेट गरिरहेको छ। यसको वास्तविक यो यसको सार तत्त्व के हो भन्ने कुरा नोबडी नोज क्या। उनीहरूले आफ्नै किसिमको इन्टरप्रिटेसन छ, उहाँहरूको सरकारको आफ्नै किसिमको इन्टरप्रिटेसन छ। र सबभन्दा डरलाग्दो कुरा चाहिँ न्यायालयमाथिको हस्तक्षेप सुरु भयो। सीके राउत छोडिनु यसै छोडिएको छ नि त। तपाईँले राति नै तपाईँको यस्तो प्लान हुनसक्छ, तपाईँको सीके राउत छोड्नुभयो राति, भोलिपल्ट आएर चाहिँ एग्रिमेन्ट गरेको छ भनेपछि सेभरल टाइम्स मिटिङ भयो होला, उहाँसित गएर जेलमा कुरा गरिया होला, उहाँलाई सेटलमेन्टमा ल्याउनलाई त्यसमा अगाडिका बुँदाहरू सारिएको होला, डिस्कसन भएको होला होइन। अनि लामो प्रक्रियाबाट गुज्रेपछि अनि उहाँलाई छोड्ने कुरा भयो, त्यसपछि आएर उहाँहरूले सेटलमेन्ट गर्नुभयो। त्यो सेटलमेन्ट पहिल्यै भइसकेको थियो जेलमै, त्यो निक्लिने बित्तिकै सेटलमेन्टको सिग्नेचर गराइयो उहाँलाई। भनेपछि यो सबभन्दा एकदम डरलाग्दो कुरा चाहिँ यो छ,
मतलब न्यायालयको स्वतन्त्रतामाथि गम्भीर प्रहार हुँदैछ कि भन्ने तपाईँको एउटा आशंका।
एकदम हाम्रो चिन्ता र चासो हो।
सरोकार समय सकिएको छ, यसका लागि चाहिँ नेपाली कङ्ग्रेसले लड्नु पर्यो। विषयहरू धेरै थिए, हिन्दू राष्ट्रको एजेन्डाको कुरा पनि गर्न जोडिराखेका थिएँ, तर समय सकिएको छ। नेपाली कङ्ग्रेस हिन्दू राष्ट्रमा पनि जनमत सङ्ग्रह गरौँ, सङ्घीयतामा पनि जनमत सङ्ग्रह गरौँ, गणतन्त्रमा जनमत सङ्ग्रह गरौँ भनेर उठाइराखेको छ।
बरु हेर्नुहोस्, यो तपाईँले भन्नुभयो नि, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अहिले त होइन,
एजेन्डाविहीन भन्दा पनि एजेन्डा धेरै भएर चाहिँ थिचिने हो कि भन्ने एउटा।
अघि तपाईँले भन्नुभएको थियो नि, तपाईँको के अरे हिन्दू राष्ट्रको बारेमा बरु 700 जनाले महासमिति सदस्य लेखेर दिनुभएको थियो, यो मुद्दामा चाहिँ यो चाहिँ हामीले चाहिँ काङ्ग्रेसले चाहिँ यसलाई सम्बोधन गरोस् भनेर लेखेर दिनुभएको थियो उहाँले। जुन तपाईँले अहिले स्वतः निर्वाचित हुने प्रक्रिया भन्नु, त्यसमा त्यो चाहिँ सभापतिहरूले बोल्नु भएको थियो होइन, 250 जनाले बोल्नुभयो जम्मा, त्यत्रो महासमिति सदस्यमध्ये 250 जनाले बोल्नु भएको छ जम्मा त्यहाँ होइन। 250 जनामा पार्टीको सभापति साथीहरूले बोल्नु भएको छ, 7-8 जनाले बोल्नु उहाँहरूले।
भन्दाखेरि यो तपाईँको आफैमा पनि प्रसङ्ग छ।
तर अब एक लाइनमा ल, हिन्दू राष्ट्र भन्ने एजेन्डा चाहिँ नेपाली कङ्ग्रेसको अबको महाधिवेशनमा अथवा अबको राजनीतिक यात्रामा सञ्जीवनी बन्न सक्छ कि सक्दैन? एक लाइनमा है।
म यसो छु, म बिपीले स्थापना गर्नुभएको पार्टीको मान्छे हुँ होइन। बिपीले हाम्रो चारवटा तारामध्ये एउटा धार्मिक स्वतन्त्रताकै कुरा गर्नुभएको सुरुदेखि अहिलेसम्म हामी धार्मिक स्वतन्त्रताकै पक्षमा छौँ। यो हाम्रो उपलब्धि नै हो। धार्मिक स्वतन्त्रतामा जानुपर्छ भने हामी धर्मनिरपेक्षतामा गयौँ, अब त्यो कसरी गयौँ त्यो म पनि आफै पनि असन्तुष्ट। हामी धार्मिक स्वतन्त्रताको मागलाई राख्ने पार्टी हो हामी। कि हाम्रो एउटा ताराको त्यो मूल
त्यो नेपाली कङ्ग्रेसको जन्मजात एउटा अक्सिजन त हो नि।
अक्सिजन हो।
हुन्छ, समय सकिएको छ, धन्यवाद।
धन्यवाद तपाईँलाई भन्दा मलाई सगरमाथा टेलिभिजनमा बोलाएर जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले विशेष गरी नेपाली कङ्ग्रेसको पार्टी जीवनमा पछिल्लो कालखण्डमा 62-63 को जनआन्दोलन पछाडि आएको भनिएको विचलन, विकास भएको भनिएको गुटगत राजनीति, अझ त्यसमा पनि 13औं महाधिवेशन पछाडि तत्कालीन कोइराला परिवारको पेरिफेरीबाट चलिराखेको नेपाली कङ्ग्रेस जब अर्को पुस्तामा गयो, अर्को घेरामा गयो, त्यस पछाडि नेपाली कङ्ग्रेसमा अरू विकास भएको गुटगत राजनीतिका कारण नेपाली कङ्ग्रेस थिलथिलो भयो, नेपाली कङ्ग्रेस तल्लो तहसम्म जान सकेन, सङ्गठन तहस नहस बनायो नेपाली कङ्ग्रेसको नेतृत्वले भन्ने तमाम आक्षेप लाग्दै गर्दा नेपाली कङ्ग्रेसको पार्टी जीवनभित्रको यति बेला देखिएको वास्तविक समस्या के हो र नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अमृत कुमार अर्याल। समय अनि संवादका लागि अमृत कुमार अर्याललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।